एमालेले फेरि समुदायमा अर्को द्वन्द शृजना गराउने खेलमा मदरसा शिक्षा विधेयक बारे ललिपप देखाउँदै अघि बढेका छन्। एउटा समस्या समाधान नभएसँगै अर्को विध्वंस मचाउने खेलमा लागेको युवा नेता साबिर आलमले सबै समुदायमा भ्रममा नपर्नलाई आग्रह गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका युवा नेता आलमले सामुदायिक दंगा शृजना गर्ने उद्देश्यले हिन्दू र मुस्लिम समुदायबीच दंगा फैलाएर देशलाई नै अरू देशको अधीनमा अधिग्रहण गराउने उद्देश्य राखी अगाडि बढिरहेको गम्भीर आरोप लगाएका छन्। मदरसा शिक्षा बोर्ड गठन सम्बन्धी विधेयक २०७५ कार्तिक १२ गते प्रदेशसभामा प्रस्तुत गरिए लगत्तै प्रदेश सभासदहरूले सो विधेयकको विरोध गरेका थिए। सभामा बोल्दै नेपाल कम्युनिस्ट पार्टीका प्रदेश सभासद जगत यादवले उक्त विधेयक देशको हितमा नरहेको आरोप लगाउँदै विरोध जाएका कारण विधेयक पास गर्न नसकेको आलमले विगतका कुरा स्मरण गर्दै आज यो ललिपप देखाएर दुई समुदायबीच द्वन्द्व शृजना गर्नुबाहेक अरू केही नरहेको सर्वसाधारणमा आलमले अपिल गरेका। मध्य प्रदेशका पूर्व मुख्यमन्त्री लालबाबु राउतले मदरसा शिक्षालाई व्यवस्थित गर्न मदरसा शिक्षा बोर्ड गठन सम्बन्धी विधेयक २०७५मा प्रदेशसभामा प्रस्तुत गरेका थिए। त्यो दिन जब देशको लागि घातक थियो भने आज त्यही विरोध गर्ने पार्टी आफू गरी लाग्दा कसरी ठिक हुन्छ भन्ने शङ्काको दृष्टिकोण उपज भएको छ। यही विधेयकबारे चर्चा गरी समाजमा दुई समुदायबीच द्वन्द्व शृजना गरी मुस्लिम समुदायलाई बदनाम गर्ने बदनियत पनि रहे आलमले आरोप लगाएका छन्। अदालतले विश्वासको मत लिनलाई आदेश दिए पश्चात आज ७वटा दलले अनुपस्थित भएर विरोध गरे पश्चात अन्त्यमा विश्वासको मत प्राप्त नभएमा मुख्यमन्त्री सरोज यादवले राजीनामाको घोषणा गरेका छन्। अतः द्वन्द्वको बीजारोपण गरेको कुराबाट सचेत हुनलाई युवा नेता आलमले सचेत रहन आग्रह गरेका छन्।